सबैजनालाई नमस्ते है, स्वागत छ मेरो च्यानलमा। Welcome back to my YouTube channel हैन। अन्त गुड मर्निङ सबैजनालाई। र यहाँनिर अहिले यता त अब शुभ बिहानको कति बज्यो भने अहिले चाहिँ 6:11 भएछ हैन। अन्त आज चाहिँ मन्डे हो, अन्त म स्कुल जानुपर्छ, अन्त त्यही भएर आज पनि सकि नसकी भए पनि स्कुल चाहिँ जाने होइन। र आज पनि आपाले बनाउनुहुन्छ भ्लग चाहिँ होइन, आपाले बनाउनुहुन्छ, बारीतिरको बनाइदिनुहुन्छ होला सायद होइन। अन्त आपा चाहिँ गोठ जानु आँट्नु भएको छ, अन्त आमा चाहिँ सब्जी पकाउनु हुँदैछ।
हेलो दर्शक श्रोताहरू, तपाईँहरूलाई हजारौँ हजारौँ सेल्युट। तपाईँहरूलाई आज दिनभरिको सुस्वास्थ्यको कामना राख्दै कोही अब कतै जानुहुन्छ होला, टाढो यात्रा गर्नुहुन्छ होला, टाढो यात्राको शुभ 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 यात्रा सम्झिँदै तपाईँहरूलाई यो फेरि आज बिहानदेखिको फेरि यो भ्लग बनाउन गइरहेको छु। तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला आजको। म गोठमा पनि आइपुगेँ। अब गोठको धन्दामन्दा सुरु हुन्छ, त्यहाँबाट घाँसमा जानुपर्छ हो। अब फेरि बिहानको ड्युटी हो, दिउँसो यताउता। यो बाटो सायद यो बाटो उँधो जाँदा यो बाटो हिँड्छ होला, यसलाई सफा गर्नुपर्ने छ। यसलाई यतिकै बारीको काम गर्दा गर्दै अब यो नभ्याएको हो। पहिला यो दोकान घर थियो, यसलाई यसमा दोकान थियो पहिला। यो कति झनै 95, 96, 97, 98देखिको दोकान सायद थियो होला। त्यति बेला त म थिइनँ। अन्त त्यति बेलाकोदेखि दोकान चलाएर ल्याएको चाहिँ हामीले 2009सम्म, 9-10सम्म चाहिँ चलायौँ। त्यहाँबाट चाहिँ अब के रहेछ हो, धेरै मान्छे हुन्छ यहाँ तल जाने, त्यसले गर्दा अलिकति साफसुग्घर गर्नु पऱ्यो। मान्छेलाई दिक पनि हुन्छ होला, मान्छे पनि आउने मान्छेहरूलाई साह्रो दिक हुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ यो चटाकिटी साफसुग्घर गऱ्यो भने त एक मान्छेले आशीर्वाद पनि दिन्छ, खुसी पनि हुन्छ हो। त्यसले गर्दा चाहिँ अब यो सबै उथल पाथल आज चाहिँ गरेर चाटाचिटी गर्ने यसलाई चाहिँ हो। यो चाहिँ खासै दोकान घर हो। अन्त त्यसले हामीले खोलेको। अब यसलाई पछि एउटा के बनाउने विचार छ मेरो। यसलाई चाहिँ अब चाटाचिटी यताबाट चाहिँ सुविस्ता छ, अलिक जानु ओर्लिनु छ। अब सक्नु आँट्यो, अब अलिकति छ, सायद एक घन्टा जस्तो लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ यो बाटो सायद यो बाटो हिँड्ने रहेछ मान्छे, अन्त ओर्लिनु सक्दैन उपरबाट। यो सफा भयो हो, चटाक चिटिक राखेँ। अब यसलाई हो, यसलाई चटाक चिटिक राखेँ। अब यहाँ यताबाट हिँड्छ मान्छे, अब बाटो हो। यहाँबाट यसो सिँढीबाट, यो यसो सिँढीबाट आउँछ, यताबाट जान्छ हो, यसो गयो हो। अन्त यहाँबाट यसो जान्छ, यहाँनिर यस्तो सिँढी छ हो। यहाँबाट अन्त यहाँबाट यसो ओह्रालो जान्छ। यहाँनिर चाटाक चिटिक पनि राखेँ। अब चाहिँ सक्यो मेरो काम। यही हो बाटो चाहिँ, यहाँ यसोबाट यसो बाटो हो। यहाँबाट यसो पहिला चाहिँ जोडी थियो यहाँनिर, अहिले चाहिँ चिटिक्क बनाइदिएँ। अब मान्छेलाई सुबिस्ता पनि भयो हो, अब चाहिँ ढुक्कै भयो। अन्त अलिकति साफसुग्घर गऱ्यौँ भने पनि अब एउटा धर्म पनि भयो, बाटो पनि भयो, हामीलाई हिँड्नु पनि भयो, अरू सबैलाई हिँड्नु भयो। अब चाहिँ सक्यो, अहिले मेरो घरको काम चाहिँ सक्यो। अब चाहिँ म चाहिँ बारीको काम, अब मेरो चाहिँ बारीको काम मात्रै छ। अब म गोठ जान्छु बाल्टी साल्टी लिएर। अब मैले यो अलिक खन्नुपर्छ हो, यसलाई खन्नुपर्छ, हिजो इन्कम्प्लिट सकिनँ हो। त्यसले गर्दा चाहिँ अब खोले पनि बसाइराख्छु, हेर्नु हो, खोले पनि बसाइराख्छु, यसलाई पनि खन्छु, खनेर कति सक्छ ल्याउँछु। अब बेसी त सक्दैन, पुरा बाँझो खन्नुपर्छ हो। त्यसले गर्दाखेरि चाहिँ अब जति सक्छ त्यति खन्छु। अन्त पानीहरू लाउनु पनि छ, गाईहरूलाई खोले सोले दिएर यो अब ठिकठाक बनाउनु पर्ने छ। त्यहाँबाट चाहिँ जति सक्छ त्यति खन्छु। यो आलु छिटो रोप्नुपर्ने, सबैको रोप्नु सुरु गरिसक्यो हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि हतार भइसक्यो, आलु कहिले रोप्नु। म भर्खर मलाइ हुँदैछ, गाई राख्दैछु। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो खनिन सक्छ, आलुको बिउ पनि आउँछ, मोली पनि के अरे पानी लाउने मान्छे त आइगएछ, मैले पानी लाउनु परेन। अपेक्षाको आमा आयो, नानी त अब घरमै होला। अब म चाहिँ अब एकछिन 10 मिनट भए पनि म बिसाएर यो बिस्कुट खाजा जस्तो खाने, चियामा चोपेर हो। यी चियामा चोपेर यो बिस्कुट खाएको। अन्त यसले त बारीमा काम गर्दा यसले त खाजा त हुँदैन, र पनि एउटा जिब्रो लट्याउनु मात्रै हो, जिब्रोको लागि मात्रै अलिअलि, पेटको लागि त हुँदैन। यो त नानीहरूले खाने कुरो हो यो। अब हामी ठुलोले त अब अलिक गजबले भातहरू खानुपर्छ। अझै म सेन्तेरेम खाँदिनँ, सेन्तेरेम नखाएपछि हामीलाई यो बिस्कुट गुलियो रुच्छ। सेन्तेरेम खानेलाई चाहिँ रक्सी रम जाँड यस्तो खानेलाई चाहिँ फेरि यो चियाले पनि हुँदैन, यो बिस्कुटले पनि हुँदैन। उनीहरूले चाहिँ जाँड रक्सी खाएर उनीहरूले काम गर्छ। त्यही कारण पछि केही कथुङ्ग त्यसलाई पेल्नु सकेन, जाँड रक्सीलाई पेल्नु सकेन भनेदेखि त्यही जाँड रक्सीले खान्छ त्यहाँबाट। अब हामी नखानेलाई चाहिँ रोग हुँदैन भन्ने कुरो त होइन, तर हामी नखानेलाई चाहिँ अलिकति भए पनि के अरे खाने मान्छे भोलि पर्सिको दिनतिर बिहा बिमारी अब केही हुनु छ भनेदेखि तर हामीलाई चाहिँ 6-7 दिनसम्म पनि हामीलाई चाहिँ अलिकति भए पनि रोकिन्छ। एक दिन भए पनि एक घन्टा भए पनि हामी अलिकति सेफ हुन्छौँ। त्यही कारण यो उहिलेको जमानामा रक्सी कम्ती मात्रामा पाउँथ्यो, अलिअलि पाउँथ्यो। जाँडहरू अर्ग्यानिक कोदो गहुँ छर्थ्यो के अरे बारीमै, मधेसबाट ल्याउँदैन थियो हो। तर त्यही कुरो खाएर मकैको ढेँडो, कोदोको ढेँडो, च्याख्राको भात, चामलको भात पाउँदैन थियो। धनी धनी मण्डल कारबारी ठुल्ठुलो खेती गर्नेकोमा चाहिँ धानको के अरे चामलको भात, अनि अब त्यति बेला धानको भात भन्थ्यो र त्यति बेला त्यस्तो कुरो खान्थ्यो। गरिब दुखीकोमा चाहिँ कम्ती खेती हुने, गरिब दुखीकोमा पैसा रुपियाँ नहुनेकोमा चाहिँ सोके च्याख्ला, ढेँडो, मुलाको साग, इस्कुस चाहिँ रोप्थ्यो, इस्कुस रोपेर फल फलाउँथ्यो, इस्कुस त्यहाँबाट मुलाको साग मिसायो खान्थ्यो। अन्त अब नानीहरूले कति बिचरा अब ढेँडोहरू जबरजस्ती खान्थ्यो, च्याख्ला पनि जबरजस्ती खान्थ्यो, मन पराउँदैन, के गर्नु, एउटा बाध्यताले खानै पर्ने। त्यति बेला थिएन बाउआमा रोजगारी, त्यति बेला पैसा कम्ती, रोजगारी जानुलाई बनी रोजगारी गरेर कसैकोबाट डेढा ल्याएर खान्थ्यौँ। अहिलेकोमा चाहिँ त्यो कुरोलाई अब कम्प्युटर जमाना भन्छ, टेक्निकल जमाना भन्छ, त्यसले गर्दा चाहिँ अहिलेको मान्छेहरू काम पनि गर्दैन, मधेसबाट चामल आइहाल्छ, ढेँडो रोटो खाँदैन, मकै छर्नु छोड्यो, गहुँ छर्नु छोड्यो, तोरी छर्नु छोड्यो, कोदो रोप्नु छोड्यो, धान रोप्नु छोड्यो। त्यसले गर्दा चाहिँ उँधोको अलुवा बगडा त्यस्तो कुरोहरू खान्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छे हटाकटा छ, तर उकालो ओह्रालो हिँड्नु पनि सक्दैन, भारी बोक्नु पनि सक्दैन। उहिलेको मान्छे चाहिँ कस्तो थियो, उकालोमा पुरा के अरे मेरो दम पनि बढ्दैन थियो, मजाले हिँड्थ्यो। अहिलेको मान्छे चाहिँ कस्तो छ, अहिलेको मान्छे चाहिँ के अरे 3 पाइला हिँड्यो के अरे दम बढ्छ, फेरि बिसायो सकिनँ भन्छ, एउटा झोला पनि बोक्नु सक्दैन। त्यो समयको मान्छेले 50 किलो 60 किलो भारी गाउँबाट बोकेर बजार लाँदाखेरि बजार लाँदा 12 बजी हिँडेर 6 घन्टा 7 घन्टाको बाटो हिँडेर लान्थ्यो भनेदेखि अहिलेको मान्छे 5 मिनटको बाटो पनि हिँड्नुलाई गाह्रो छ, सक्दैन। त्यही कारण हामीलाई रोग व्याधले पनि हामीलाई चाप्दैछ। त्यही कुरोले हामी अर्ग्यानिक पनि हामी खान छोड्यौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले रोग व्याधले पनि हामी चाप्दैछ। अब हामीलाई सब कुरोको महँगाइ छ। अब सब कुरोको महँगाइले गर्दा हामीलाई अब के अरे महँगो भयो, हामीले अब यताउता रोजगारी गर्नु अहिले छैन, सकेन, रासिनहरू पनि धेरै महँगो भयो। अब मान्छेले फेरि खेतीपाती गर्नु सुरु गर्नुपर्छ, नभएदेखि हामी भोकले मर्छौँ, हामी सक्दैन। धनी धनीले खान्छ, करोडौँ लाखौँ रुपियाँ कमाउनेले खान्छ, बिचरा गरिब अनि मुखा कोही गरिब दुखी हुन्छ, उनीहरूको जग्गा जमिन कम्ती हुन्छ, उनीहरूले चाहिँ अब साह्रो पर्छ अब गरिब खानुलाई। उनीहरूले पनि अहिले नै विचार गरेर आफ्नो खेतीपातीलाई चाहिँ हामी चाहिँ अब लाग्यौँ बास बस्नु। दिनभरि अब काम गऱ्यो, म चाहिँ अपेक्षाको आमा चाहिँ उतै गयो र अब हामी चाहिँ लाग्यौँ अब कालिसको जोडी जस्तो अब बास बस्नु हिँडेको अब हामी अरूको टुप्पातिर।
आजको भिडियो चाहिँ यति नै हो होइन। अन्त सबैजनालाई धेरै धेरै धन्यवाद होइन। म चाहिँ अब बिमार थिएँ होइन पुरै, अन्त अहिले चाहिँ अलिक सन्चो भएको छ, अन्त खोकीहरू पनि अलिक कम्ती भएको छ, अन्त त्योहरू चाहिँ वान्की पनि अलिक कम्ती भएको छ है। सबैजनालाई धेरै धेरै धन्यवाद छ भगवान्लाई प्रे गरिदिनु भएकोमा होइन। अन्त अब जति पनि नयाँ जोडिदिनु भएको छ मेरो दर्शकहरू होइन, अब के भन्नु सब्सक्राइबरहरू, अन्त प्लिज तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानलमा है। र अन्त यति नै भन्न चाहन्छु। अन्त आजको भिडियो चाहिँ यति नै हो। अब अर्को भिडियोमा भेटौँ सबैजनालाई। Bye bye, thank you for watching.